समातेर।
हेलो, किन बाटो छेक्नु भएको?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने टोक्कलेले भने भूपेन्द्रको बाटो छेकिसकेका छन्। फेरि पनि के साथीहरू, टोक्कलेले भूपेन्द्रसँग के बदला लिन आएकै हुन् त? गत हप्ताको एपिसोडमा भने भूपेन्द्रले आफ्नो जेठानलाई, आफ्नो दाइलाई जेठान नभनिकन कुटेर हस्पिटल पुऱ्याएको थिए भने साथीहरू, अहिले के टोक्कलेले भूपेन्द्रसँग बदला लिन आएको हुन् कि होइन साथीहरू? एकैछिन हेरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
तँ किन आइस? किन आइस यहाँ? अझै पनि भुन्टीको कोखमा हुर्किरहेको तेरो पापको निशानीलाई मेरो नाम दिन खोज्छ।
ओ my God साथीहरू, पक्कै पनि टोक्कले भने भूपेन्द्रसँग बदला लिनु आएको हामीले देख्न अनि बुझ्न सकिन्छ। साथीहरू, एक मुक्का हानिसकेको छन् आफ्नो ज्वाइँलाई, भूपेन्द्रको मुखमै हानिसकेको छन् टोक्कलेले। साथीहरू, अब के हुन्छ त साथीहरू? अब भने हुन त यहाँनिर भने पक्कै पनि साथी तपाईँहरूलाई पनि एकदमै राम्रो थाहा छ कि गल्ती कसको छ भनेर। एकैछिन हेरौँ।
यही आश समातेर मेरी बहिनीलाई राम्रोसँग पालेस्, कहिल्यै दुःख नदेस्, मारे पाप पाले पुण्य भनेर तेरो हातमा सुम्पेका थियौँ। यसरी कन्यादान गरेर दिने यो दाजुमाथि तैँले जुन आरोप लगाएको छस् नि, तँलाई यो पापले पोल्नेछ। तँ पापी होस् पापी, पापीहरू यतिकै उम्किन पाउँदैन। खुर्क प्रहरी चौकी हिँड।
साथीहरू, टोक्कलेको विचार त रहेछ भूपेन्द्रले प्रहरीमा लानका निम्ति, तर के अब भूपेन्द्र जान्छन् कि जाँदैनन् त? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र यहाँनिर भने साथीहरू, गल्ती कसको छ त? सबैभन्दा गल्ती ठुलो भनेको भूपेन्द्रको छ साथीहरू। त्यति राम्रो पवित्र सम्बन्धमा, दाजुबहिनीको सम्बन्धमा खोट लगाइदिएका छन् भूपेन्द्रले। आखिर साथीहरू, यति धेरै बुझ्ने भूपेन्द्रले किन यसो गरे त? आखिरमा किन यसरी भने त? त्यति राम्रो सम्बन्ध, आफ्नो दाजुबहिनीको सम्बन्धलाई नराम्रो नाम दिएका छन् साथीहरू। पक्कै पनि भूपेन्द्रलाई भने साथीहरू नराम्रै नै दशा लाग्नेछ है त।
तैँले जुन आरोप म र मेरी बहिनीमाथि लगाएको छस् नि, तैँले यतिको सुख पाउँदैनस्।
हिँड खुर्क, हिँड खुर्क। तैँले जहाँ हिँड भन्यौ त्यहीँ जाने मान्छे हुँ म। जान्न म। तैँले भुन्टीलाई मेरो घरमा लिएर आउने यो फाइनल कुरा गरिसकेपछि उल्टै तँलाई र भुन्टीलाई म अदालत लिएर जान्छु, बुझिस्? अब म भुन्टीलाई डिभोर्स दिन्छु, बुझिस्? जसरी तैँले भुन्टीको हात मेरो हातमा राखेर कन्यादान गरेको थिइस् नि, त्यसै गरी भुन्टीको हात सदाको लागि तेरो हातमा थोमाइदिन्छु। अनि त्यसपछि दाजुबहिनी होइन, खुलेआम श्रीमान श्रीमती बने तिमीहरूलाई ढुक्क हुन्छ।
यो कुराले गर्दाखेरि, यो यस्तो कुरा भन्दाखेरि टोक्कलेलाई साथीहरू चित्तै नबुझिसकेपछि आफ्नो ज्वाइँ यानि कि भूपेन्द्रलाई भने अनुहारैभरि थुकिदिइसकेका छन्। साथीहरू, के हुँदैछ त साथीहरू? भूपेन्द्रलाई त्यति धेरै बुझ्ने मान्छे, त्यति धेरै महान, त्यति ठुलो बिजनेसम्यान अहिले आएर साथीहरू किन यस्तो दोष लाउँदै गरेका छन् त? के भूपेन्द्र भुन्टीसँग पन्छिनुको लागि हो त? के लाग्छ साथीहरू? पन्छिनुकै निम्ति भए पनि अरू कसैलाई नै भनेको भए हुन्थ्यो, आफ्नै दाजुबहिनीलाई त्यस्तो नराम्रो सम्बन्धमा साथीहरू खोट लागेका छन्। त्यति राम्रो सम्बन्धलाई धेरै खोट लागेका छन् साथीहरू। हेरौँ
पापी अपराधी, तैँ अहिले जे जे बोलिरहेको छस् नि, एक दिन यो सबै कुराको लागि धर धरी रुँदै म र मेरी बहिनीको अगाडि तैँले घुँडा टेकेर माफ माग्नु पर्नेछ। तर त्यो बेलामा हामी कुनै पनि हालतमा तँलाई माफ गर्ने छैनौँ, बुझिस्?
अरू त को, यो भूपेन्द्रले तेरो र भुन्टीको अगाडि आएर घुँडा टेकेर माफी माग्नु पर्ने यो कदापि हुन सक्दैन। मैले अघि नै भनिसकेँ, तैँले तेरी बहिनी भनाउटीलाई मेरो घरमा लिएर आउने अनि क्लियर कुरा गर्ने, बुझिस्?
साथीहरू, आखिरमा किन यसरी भूपेन्द्र गिरिरहेको छन् साथीहरू? किन यस्तो त्यति राम्रो दिमागमा भने साथीहरू किन नराम्रो शब्दहरू निकाल्दैछन् साथीहरू? पक्कै पनि भुन्टी भने अनि भुन्टी अनि टोक्कलेले चाह्यो भने साथीहरू पक्कै पनि भूपेन्द्रलाई जेल हाल्ने नै छन्। पक्कै पनि साथीहरू यतिखेर भने सुकुमायाको उपस्थिति होस् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला सुकुमाया आउनु पर्यो भनेर। यहाँ सुकुमाया नआइकन साथीहरू खासै नहोला जस्तो देखिँदैछ। पक्कै पनि साथीहरू सुकुमायाको लागि एक लाइक गर्न नबिर्सिनु होला है त।
अबदेखि आइन्दा तैँले यसरी मेरो बाटो छेक्ने कोसिस गर्छस् भने म मेरो ब्लडले तँलाई उडाइदिन्छु।
साथीहरू के गर्ने, भूपेन्द्र अर्कै केटीसँग लागिसकेका छन्, अर्कै केटीसँग बिहे गर्न पुग्न लागिसकेका छन्। तर अब भुन्टीलाई भने छोड्नका लागि बहाना मात्र हुन सक्छ साथीहरू। तर पनि बहाना गर्दैमा साथीहरू यति धेरै नराम्रो भन्नु चाहिँ नहुने थियो, दाजुबहिनीको सम्बन्धमा खोट चिल्लाउनु नहुने थियो। भूपेन्द्रले यही ठुलो गल्ती गरेका छन् साथीहरू। आगामी एपिसोडमा कस्तो हुन्छ त साथीहरू? पक्कै पनि आउने एपिसोडमा भने सुकुमायाको उपस्थित हुनै पर्छ भनेर भन्ने जति साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।